होमस्टे व्यवस्थापन तालिम चिम्टेश्वर बेलबुटगढी वडा नम्बर 1 र 2 को सहभागितामा यस कार्यक्रमका सभापति एवं कार्यवाहक वडा अध्यक्षज्यू, विशेष अतिथि वडा नम्बर 9 का वडा अध्यक्षज्यू, पार्टी नेता राजीव तिवारी, प्रशिक्षक द्वय देवराज तिवारीजी र
प्रकाश।
प्रकाश ढकालजी, अनि गएर हाम्रो जनजाति महासङ्घ नुवाकोटका अध्यक्ष सूर्य लामा, विद्यार्थी नेता प्रशान्त भाइ लगायत यस तालिममा उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार अभिवादन छु।
नौरा ढकल भाइ पाखुरिया।
अब वास्तवै यो हामीले सुरुमा होमस्टेको पुरै त्यो सबै कुरा थाहा नहुँदा नहुँदै कुरा नारायणजीहरूसँग हाम्रो हुँदै गयो। सुरुमा त मैले धुलिखेल नगरपालिकातिर गएर अलिकति बुझ्दा त्यहाँ चाहिँ एउटा सुरुमा चाहिँ छिडी बनाएको थियो कि 1000 पाइला छिडी, अनि लगभग धेरै पालिका त्यो 1000 पाइलाको छिडी छैन भन्ने ढङ्गले प्रचार भएपछि म त्यसबाट प्रभावित भएर आएपछि दोस्रो बैठकमै जित्ने गरी लगभग 3-4 किलोमिटर कति छ त्यो नापेर अब डिटेल त अहिले इन्जिनियरलाई थाहा हो, प्राविधिकलाई, जे भने 2.5 किलोमिटरसम्म छिडी निर्माण गर्ने भनेर हामीले सुरु गऱ्यौँ।
यो यसलाई जित्ने गरी
करोडौँ रुपियाँ हाम्रो नगरपालिकाको गएको छ। अनि पछि फेरि पछाडि मैले दोस्रो वर्ष अब जो जसले चिम्टेश्वर एरियामा होमस्टे बनाउन खोज्नुहुन्छ उहाँहरूलाई 1-1 लाख रुपियाँ चाहिँ अनुदान दिने भनेर पैसा पनि राख्यो। कोरोना पनि आयो, पहिला घर चाहियो नि, घर चाहिँ भएपछि ट्रेनिङ दिने भन्ने चाहिँ हाम्रो सोच थियो। त्यो पछाडि त्यो पैसाले फ्रिज भयो। फेरि अर्को 2 साल हामीले त्यो खालको पैसा राख्यौँ, तर त्यो नसकिएपछि हामीले भ्युटारतिर लाग्यौँ। Madan Bhandari Bhyutar, Madan Bhandari park, Madan Bhandari बालु डेन, पिकनिक स्पोट जम्मै मदन भण्डारीको नाउँमा गर्ने र मदन भण्डारी ह्याकिङ रुट भनेर हामीले पर्यटन आउँदाखेरि सबै कुरा चाहिँ देख्न सक्ने र पर्यटक चाहिँ आन्तरिक र बाह्य पर्यटन दुवै पर्यटकलाई चिम्टेश्वर ल्याउने र नुवाकोट जिल्लाको सबैभन्दा औलो ठाउँ भनेर हामी हाइलाइट पनि गर्दै गयौँ होइन। काहीँ काहीँ हाम्रो मारामार नै हुन्छ चिम्टेश्वर औलो कि अर्को औलो भनेर होइन। यो खालको कुराहरू पनि जनप्रतिनिधि नुवाकोटमा भइरहेको कुरा छ। त्यो मैले यसलाई त्यो महत्त्वको साथ हेरेको छु। र अब ह्याकिङ रुट नै अब अन्त उहाँ हाम्रो भुराजी त धेरै जिल्ला जानुभएको छ, पर्यटन आकर्षण गर्नका निम्ति घलेगाउँतिर त त्यो पुरानो सिँढी बनाउँदै गएको छ होइन। हामीले चाहिँ काठकै त्यो बनाएर कमसेकम अजिलो खालको बाटो, जो बाह्य पर्यटन आउँछ तिमीसँग स्पोर्ट्स सुज र ट्र्याक सुट छ कि छैन, तिमी अब सुट प्यान्टमा त जान सक्दैनौ, ट्र्याक सुट चाहियो अनि तिम्रो स्पोर्ट्स चाहियो, स्पोर्ट्स सुज चाहियो भन्ने ढङ्गले त्यो चाहिँ गरेर अलिकति त्यो खालको वातावरण बनाउँ भनेर अलिकति हामीले सोच गऱ्यौँ। त्यो खालको 50 लाख पैसा राखेर सम्भवतः सम्झौता भएर काम अगाडि बढ्दै होला। अब यो भुवराजजीले चाहिँ मलाई भनिरहनु भएको र कार्यपालिकाको बैठकले अगाडि चाहिँ भुवराजजी कन्ट्याक्ट नहुँदा नि हामीले त्यो खालको प्रयत्न गऱ्यौँ। अनि एकचोटि चाहिँ पर्यटन, यो पर्यटनभित्रै एउटा पर्यटन के भन्छ यो टानबाट त्यहाँबाट चाहिँ पैसा पार्छु भनेर हाम्रो चन्द्र रिजालहरू हुनुहुँदैछ। 3-4 लाख पऱ्यो तपाईँहरूका आयो आयो नि भन्ने होइन, आयो कहाँ आयो कहाँ आयो केही हुँदै भएन, उनीहरूको भर पर्दा नि म अलिकति बिग्रियो भन्ने लाग्छ। अनि एकजना रसियाको साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ होमस्टे चाहिँ जस्तै उहाँको चाहिँ एउटा धुलिखेल बनेपातिर कहाँ होटल छ, शिव समथिङ शिव लामिछाने, अनि उहाँले पनि पैसा आउँछ उताबाट आउँछ भन्नुहुन्छ, अनि पर्यटक म ल्याउँछु, त्यसपछि तपाईँहरू पर्यटक ल्याउनुहोस्, पर्यटनलाई व्यवस्थित बनाउनेका निम्ति नगरपालिकाले 5 लाख रुपियाँ दिन्छु होइन। चिम्टेश्वरमै एक रात बस्ने, ट्रेनिङ गर्ने, त्यो सबै खानापाना चाहिँ नगरपालिकाले बेहोर्ने नि भने। अब चासो धेरै दिन नदेखाएपछि अनि भुवराजीसँग कन्ट्याक्ट भइसकेपछि अलि अगाडि कोरोनाका पनि डर भयो एक डेढ वर्ष 2 वर्ष, अनि यो लास्टमा भए पनि हामी अब यसलाई त्यहाँ जग्गा नारायणजीले भनेको त्यो लिजमा लिने कुराहरू त्यति सजिलो छैन र नगरपालिकाले एकदमै यो चिम्टेश्वर नेपालमै चिनाउने गरी हामी अगाडि बढिसकेपछि मात्रै अन्तर्राष्ट्रिय वा चाहिँ ती ठुला खालका रेस्टुरेन्ट बनाउनु मान्छे आउँछ।
नत्र किन फेरि त्यो
अहिले हामीले त्यो कुनै पनि हालतमा हाम्रा संरचना बिग्रिने गरी, चिम्टेश्वरको संरचना बिग्रिने गरी त्यसका सिफारिस हामी दिन्नौँ। मलाई यतिसम्म थाहा छ, यहाँको एकजना मान्छे मन्दिर बनाउँछु भन्दाखेरि मैले अनुमति दिएर अहिले पाइपट्टि धादिङतिर कता बनायो भन्ने मैले सुनेको।
है। अब त्यहाँ हेर्न पऱ्यो नि, मन्दिर त सबै मान्छेले बनाइदिन्छ, एउटा मन्दिर बनाउने, बाघको फोटो झुन्ड्याइदिने, त्यो गरेर त्यो संरचना बिगार्नु भएन भनेर पख्नुहोस्, म बस्छु भनेको छु। अर्को यो पशुपतितिर म आफैले नि कुरा गरेँ टेलिफोनमा चाहिँ, उहाँले चाहिँ ठुलै राम्रै खालको मन्दिर बनाइदिने अनि त्यहाँ चाहिँ त्यो संस्कृत भाषाहरू पढाउने भन्नुभएको थियो। उहाँको चाहिँ के के हो गुरुकुलका त्यो पनि कुरा चलेको छ। अनि अर्को गौतम बुद्धको चाहिँ एकदम ठुलो शालिग बनाउने, त्यो चाहिँ हामीलाई दिनुपर्छ भनेपछि यो त्यो सबै कुरा चाहिँ डिपिआरमा आउँछ होइन। त्यो पछाडि चाहिँ हामी के के बनाउने त? अब माग्दै जाँदा एक ठाउँ गौतम बुद्धको चाहियो, एक ठाउँ रामसीता चाहिएला, अलि परतिर अर्को चर्चवाला चाहियो नि, यतिर पनि सँगसँगै हुन्छ होइन। अब मुस्लिमको चाहिएला भन्दा त डाँडै सिद्धिने भयो, त्यसो नगरौँ होइन, पछाडि गरौँला भनेको छु मैले साथीहरूसँग बसेर कुरा गर्नु हुँदा। अब ठिकै छ, यो अहिले सुरुवात भयो, यसलाई व्यवस्थित गरौँ, राज्यहरूले भनेको जस्तै गरी व्यवस्थित गरौँ अनि आफ्ना सबै वातावरण हामीले सुधारौँ। एउटा घर सफा भन्नुभयो, अब भान्सा पनि सफा चाहिएला, टोयलेट सफा चाहियो, बाथरुमहरू, पानी चाहियो, फेरि सबै कुरा हामीले बनाउँ। यो ट्रेडिङबाट त्यो खालको वातावरण तपाईँहरूले सिकिसकेपछि कमसेकम तपाईँहरूले सुधार्न सक्ने तपाईँहरू सुधार्नुहोस्। अब मैले यो अन्तिम अन्तिम चरणमा छु कि मैले अब 2-3 दिन पछाडि मैले सहयोग गर्ने लगभग पाउन्न, अनुदानको कुरा पनि दिन पाइन्न। पहिला अनुदान दिएको बेला अब हामीलाई त्यो खालको पैसा लिनुपर्छ भन्ने चाहिँ यो तालिमै कसैले दिएन नि। हामी पहिल्यै चाहिँ अलिक अगाडि बढ्यौँ, नगरपालिका यो शर्तमा अगाडि बढेको छ भन्ने कुरा मलाई लाग्छ क्या। किनकि यहाँ तयारी व्यवस्था पनि नहुँदा पैसा छुट्याएर नगरपालिका त आयो त, होमस्टेको लागि घर बनाउनु पैसा दिन्छु अनुदान, अनि यहाँको साथीभाइ बाबाआमा दाजुभाइले भने त कमसेकम 1 लाख ठाउँ 3 लाख दिन पनि सक्थ्यो नि नगरपालिका, परीक्षण पकेट प्रोग्राम बनाएर पनि जानु सक्थ्यो।
ल त राजनीति
चिम्टेश्वरमा 4 करोडको भ्युटाहरू बनाउने, करोडौँ रुपियाँको छिडी हाल्ने, ह्याकिङ रुट बनाउने नगरपालिका होमस्टे बनाउन केही मद्दत गर्थ्यो। फेरि हाम्रो चासो हरायो क्या, चासो हरायो। तपाईँहरूलाई यो खालको अहिले भुराजीले भन्नुभयो, अनि मैले नगरपालिकाले भर्खरै यो धेरै अगाडि निर्णय भएको पनि छैन होला, अलि पछाडि नै निर्णय भयो, तैपनि अनि हामी काम सुरु गर्दैछौँ।
यो मुद्दा छ।
अब भोलिका दिनमा तपाईँहरूले यो जानिसकेपछि वास्तवै तपाईँहरू चुप लाएर बस्ने भने अब यो समस्या झन् हुन्छ। तपाईँहरू ट्रेनिङ पनि लिने, यो अन्त अरू गाउँमा लान पनि मिल्थ्यो नि त, किनकि बाखोर पनि लान मिल्थ्यो। कम्युनिटी त तमाङकै कल्चर देखाउने यो बाखोर पनि तमाङै छ। कमसेकम यताबाट सुरु गरौँ। पर्यटक उताबाट ककनीबाट आउँछ हिँडेर यहाँ आएर बास बस्छ क्या। त्यो मोटरसाइकलमा आउने के के गाडीमा आउनेको त के के होला कुरा होइन, त्यो हिँडेर आउने पर्यटक यहाँ आएर बस्छ, यहाँबाट चिम्टेश्वर जान्छ, चिम्टेश्वरबाट ह्याकिङ रुट हामीले त्यो पूर्वाधार त तयार गर्दैछौँ नि त, त्यो तल बाखोर जान्छ, बाखोरबाट बेलकोटगढी जहाँ निरञ्जना ठाकुर देवीको थान छ त्यहाँ जान्छ, त्यहाँबाट झरेर नुवाकोट भैरवी मन्दिर जाला वा देवीघाट आउला, त्यहाँ रुट अलि अप्ठ्यारो छ। एकचोटि त्यो रुटको सर्वे नि गराएको छु क्या हामीले, केपी ओलीको सरकारको पाला, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीको पाला चाहिँ त्यो सर्वे गराएर पैसा पनि आएको थियो। ककनतिर सम्भवतः काम भयो होला करोडौँ रुपियाँको होइन, अब
2 करोडको बजेट आएको थियो, यो लेखन लेखाउन अलिअलि पछाडि
त्यो होइन काम गरेको छ। त्यस कारणले अझै त्यो काम गर्नका निम्ति अब तपाईँहरूले सबैले पहिला काम कुरा पनि सिक्नु पऱ्यो होइन। अनि त्यो पर्यटनलाई मद्दत गर्ने हिजो केपी ओली सरकारको पाला ती खालका बजेट ल्याउने पार्टी पनि बनाउनु पर्यो, सरकार पनि बनाउनु पऱ्यो। त्यसको लागि त तपाईँहरूले त्यो पार्टीलाई अलिअलि मद्दत गर्नुपर्ने पनि छ अब त तुरुन्तै होइन। भोट हाल्ने कुराहरू पनि छन्, अब मैले डाइरेक्ट कति भन्नुहुन्छ हुँदैन त थाहा छैन, तर त्यो तपाईँहरू पर्यटन ल्याउनका निम्ति प्रयत्न गर्ने पार्टीलाई त केही मद्दत त गर्नु पऱ्यो नि। यहाँ हरेक कुरालाई तपाईँहरू बाटो भएन भने त्यो बाटो सबैभन्दा यहाँ हामी लागेकै हो, करोडौँ रुपियाँ बाटो खने होइन यहाँ।
बाटो खने।
अनि बाटो व्यवस्थित हुँदै अहिले त भन्ज्याङसम्म त व्यवस्थित बाटो त आउँदैछ त, बहु वर्षमा अहिले जान्छ। अहिले मन्त्रीसँग त्यही भनेको उनीहरू पिच गरेन भन्छ, पिच त अब हुँदैछ त। अनि मन्त्रीले नै अहिले सानो सानो ग्रामीण बाटो बनाउनु मद्दत गर्छु भने सक्नु त उनी सक्दो रहेछ नि त।
आज माथि आएको तपाईँ कहाँ आज?
अनि ठुलो कुरा गर्ने त भएन।
हजुर,
अनि त्यस कारणले अब यो खालको कुराकानी छ। अहिले
यो
उनकै बसिरहेको त माथि उक्लिन्छु भनेको थिएँ नि त मैले भर्खर।
मैले
वेशभूषा वाद्यवादनमा अलिकति थोरै पैसा त्यही भने।
अब वेशभूषा र वाद्यवादनलाई कति लाग्छ, अब त्यो भुवराजीले भन्नु पऱ्यो, एकदम भयङ्कर गर्न सकिन्न। यो अन्तिम पिरियड हो, मैले त्यो अलिअलि एकाध लाख चाहिँ केही गर्नलाई मात्रै मद्दत गर्ने हो होइन।
ए अब त्यहाँ तपाईँले यहाँ छोडिदिनु, म सही गरिदिउँला। तपाईँ त्यहाँ गीत राख्नु पर्दैन, सही गरेर म गाडीमा पठाइदिउँला।
अहिले तुरुन्तै केही गर्न सकिँदैन। तपाईँ एउटा भोलिसम्ममा मलाई केही यति जति लाग्छ वेशभूषा, अब कति 100 जनाको वेशभूषा बाजा सबैले बजाउने यो धेरै लाग्छ, यो सकिन्न होला।
तपाईँले दिनु पऱ्यो, त्यो फोन नम्बर दिएर छोडिदिनु तपाईँ।
त्यो वेशभूषा त्यही दिन लाउने, पछि राख्ने होला नि त, यो कि घरै पछि हुन्छ हुँदैन होला होइन।
यो अतिथि आएर लाउने नि त।
अनि त्यो यसो अब बसिया ठाउँतिर अब सबै जम्मा भएर गर्ने होला, 10-20 होइन 10-20 थान त्यो र बाजा अब कति लाग्छ त्यो मलाई थाहा छैन।
एकै ठाउँ राख्ने हो।
भीमराजजीले त्यो मिलाएर
8-10 लाख जति अड्कलेर बोलिदिनु न मेयर साहब।
अब 8-10 लाख त घरै बन्छ, अब भूकम्पको घरै बन्छ 3 लाखमा, अनि 8-10 लाख त के लाग्थ्यो भने त यो पैसा जति नै हुन्थ्यो कि यो अन्तिम भयो 15 गते उता यो यी खालका निर्णय गर्न पाइँदैन, आचार संहिता लाग्छ भनेर हाम्रो वडा कार्यालय त धेरै ठाउँ बन्यो।
त्यो राख्ने भएन।
अहिले यसको नि शिलान्यास गर्न भ्याउन सक्यो, 15 गतेभित्र भ्याइसक्नु पऱ्यो वडा नम्बर 1 होइन, 7 को 13 गते बिहानतिर गएर नि त्यहाँ शिलान्यास गर्ने कुरा छ। र हामीले 8वटा वडा कार्यालय चाहिँ उद्घाटन गर्दैछौँ। भोलि 2 नम्बर, पर्सि 12 नम्बर, अनि निकर्सी 5 नम्बर गरेर हामी सबै सिद्ध्याएर सम्भवतः 14 गते तपाईँहरू सबैलाई निमन्त्रणा। हाम्रो प्रशासनिक कार्यालय भवन चाहिँ हामी बागखोरमा 26 रोपनी जग्गा चाहिँ मैले नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली सरकारको पालामा क्याबिनेटबाट निर्णय गरेर ल्याएको छु र त्यसको शिलान्यास सम्भवतः 14 गते हामी गर्छौँ। त्यो पछाडि 15 गतेबाट आचार संहिता लाग्ला। यो सबै तपाईँहरूलाई त्यो जानकारी गराउँदै अब मैले त्यो वाद्यवादनको तपाईँहरूको बजेट कति हुन्छ त्यसलाई मध्यनजर गरेर केही पैसा चाहिँ म तपाईँहरूलाई छुट्याइदिन्छु। यो युनिभर्सिटीको टिम साथीहरूलाई तपाईँहरूलाई त्यो दत्तचित्त भएर यो तालिममा लाग्न र यसलाई सफलताका गर्नको निम्ति आग्रह गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।